कार्य गराउनेछु। अब म आसन ग्रहणको क्रम अगाडि बढाउनेछु। अब महासंघका अध्यक्ष श्री भवानी राणाज्यूलाई सभालाई सम्बोधन गरी
महासंघको यो 52औं वार्षिक साधारण सभाको औपचारिक कार्यक्रममा यहाँहरू सबैलाई म स्वागत गर्न चाहन्छु। गणतन्त्रको पूर्ण कार्यान्वयन सँगसँगै साथ नीति नियमको निर्माण गरी मुलुकको अर्थतन्त्रको दिगो विकासमा जोड दिनुपर्छ भन्ने हाम्रो सुझाव रहेको छ। निजी क्षेत्रले पनि यो परिवर्तन अवस्थामा लाभ उठाउन आवश्यकता तथा पहल गर्नुपर्छ। सङ्घीय संरचना सञ्चालन गर्दै आएका छौँ। साथै सङ्घीय संरचना अनुसार महासंघको च्याप्टरको रूपमा सातैवटा प्रदेशमा स्थापित उद्यमशीलताको विकासबाट स्थानीय स्तरमा औद्योगिक व्यवसायको प्रवर्धन सहयोग र उद्योग मन्त्रालयको सहयोगमा महासंघ कृषि उद्यम केन्द्र मार्फत पूर्वमा 16वटा जिल्लामा समृद्ध कार्यक्रम सञ्चालन आइसकेको कुरा पनि जानकारी गराउन चाहन्छु। दिगो व्यवसायको विकास, लगानी प्रवर्धन र मुलुकभित्रको साधन र स्रोत भरपुर प्रयोगबाट रोजगारी सृजना गर्ने काममा सरकार र निजी क्षेत्रले साझेदारीको रूपमा काम गर्नुपर्छ भन्ने मान्यता अनुरूप हामीले काम 73को संशोधन र प्रदेश औद्योगिक व्यवसाय ऐन निर्माण गर्ने उद्देश्य वर्ष आएको औद्योगिक व्यवसाय ऐनले महिला उद्यमीहरूका लागि छलफल भएको छ। भारतीय उद्योगले भारतीय उद्योग व्यवसायलाई नेपालमा लगानी गर्न अनुरोध र स्वागत गर्दै यो साधारण सभालाई सफल बनाउन
गरी कर राजस्व सम्बन्धी यस अवधिमा महासंघले आफ्नो स्थितिमा नयाँ सरकार गठन भएको छ। यही अन्त गर्दछु। धन्यवाद।
सोधे अर्थमन्त्रीज्यूलाई पनि निर्यात घटिरहेको छ भने निर्यातको
कृषिजन्य पदार्थ चाहिँ हामीले आयात गरेका छौँ।
70,412 रुपियाँ 61 पैसा हाम्रो चाहिँ प्राप्त भएको थियो भने 73-74मा तपाईँको 1,24,87,082 रुपियाँ 21 पैसा जानकारी छ। त्यस कारण चाहिँ अब यसलाई जे गल्ती विगतमा भयो छोडौँ, किनकि हामीलाई हाम्रो दुईवटा एकाउन्ट राख्ने सिस्टम थियो, त्यसलाई कम्पाइल
त्यति नै छ। 12,37,000 रुपियाँ त हामी महासङ्घले हाम्रो सदस्य सङ्घहरूलाई दिन बाँकी।
धन्यवाद, धन्यवाद। यो चाहिँ हामी अगाडि बढ्छौँ र आउने
वस्तुगत सङ्घहरूबाट कुनै पनि प्रस्तावहरू आएको छैन, एसोसिएटबाट पनि प्रस्तावहरू आएको छैन र हामीका जिल्ला नगर उद्योग वाणिज्य सङ्घबाट चाहिँ 18वटा विधानमा चाहिँ थुप्रै कुराहरू चाहिँ नमिलेका कुराहरू छन् होइन, जस्तै प्रदेश उद्योग वाणिज्य सङ्घका कुराहरू छ, त्यसमा अरू सम्बन्धी पनि धेरै कुराहरू आएको छ। त्यसले गर्दा अहिले त्यसलाई पास गर्ने होइन, त्यसलाई छलफल गरेर अगाडि बढाउनको लागि एउटा कमिटी गर्ने हो कि भनेर मात्र प्रस्ताव आएको हो। अहिले त्यसलाई पास
राखेर यो विशेष साधारण सभाबाट पास गर्नु।
शाखाबाट तपाईँको आफ्ना आफ्ना धारणा
हाम्रो जिल्लाको समस्यासँग बुझेको
हाम्रो सर्वोपरि हुन्छ हरेक विधानलाई।
मसला उद्योग सङ्घको केन्द्रीय सचिव यो कुरा उठिरहेको अवस्थामा यस विधानको
प्रस्तावहरू पठाएको छ, त्यही प्रस्ताव नै हाम्रो पनि
कोही प्रतिनिधि चाहिँ राख्नुपर्ने हुन सक्छ।
नेपाल अधिराज्यभरिकै व्यवसाय उद्योग र व्यवसायहरूको
सम्म लागेको छ, हिजो पनि लाग्यो।
एउटा चाहिँ अर्गनाइजेसन हो, हामीलाई यो संस्थाप्रति धेरै गर्व।
सम्बोधन यथोचित गरे उपस्थित
भन्दा बढी हुनुपर्ने हुनु नहुने भन्ने जुन
जिल्ला नगर बुझेकोलाई बुझ्नु भएकोलाई
इन्डियन उद्योग सङ्घ झापा गर्न चाहन्छु। धन्यवाद।
होला, आफ्नो धारणा राख्नु होला र
भोट हाल्ने बेला हामीलाई यो वचन दिएको थियो, यो विधानले दियो।
कृषि कार्यालयबाट जुन त्यो पैसा अहिले
निर्माण गर्ने भनेर महासङ्घबाट
मैले भन्नुपर्दा के छ भने यहाँ धेरै कुरा
भरिका नेपालभरिकै एउटा छाता सङ्गठनको रूपमा हामी लिन्छौँ।
यसमा चाहिँ मतलब कि हाम्रा पदाधिकारीहरू मध्ये एकबाट चाहिँ मतलब कि
कुन किसिमका प्रयासहरू भए कि
सुन्दा बडा अचम्मै लाग्यो।
2074 आउनु पूर्व
रकम छ, त्यो किन भइरहेको त? हामीले उहाँलाई चाहिँ चित्रापट्टि बनाउनु के
विरुद्धमा जानुभयो, विरुद्धमा जाने बित्तिकै
कसैले केही त्यसको वास्ता गर्दैन भने यो
त्यहाँ धुमधामले हामीले साइनिङ सेरेमनी गऱ्यौँ, मिडियालाई बोलायौँ।
पनि कमजोर हुन्छ, महासङ्घ कमजोर भएपछि उद्योग महासङ्घ त्यतिकै।
प्रधानमन्त्रीज्यूले बोल्नुभएका कुराहरूलाई हाइलाइट गरेर र उहाँले हिजोको उद्घाटन समारोहमा बोल्दाखेरि पनि महासङ्घले गरेको कार्यलाई प्रशंसा नै गर्नुभएको थियो। यो वर्षको जुन हामीले खास गरी प्रदेश सरकारसँग गरेका एमओयुहरू, प्रदेश सरकारसँग गरेको बहसहरू, सहकार्य गरेर अगाडि जाने कुराहरूलाई प्रशंसा पनि गर्नुभएको थियो र त्यसैले चियापानको लागि पनि बोलाउनु भएको थियो। र आज अर्थमन्त्रीज्यूले पनि समय दिनुभयो, सचिवले झन्डै 3 घन्टा समय दिएर चाहिँ तपाईँहरूको के के समस्याहरू छ, चुनौतीहरू छ, त्यसलाई चाहिँ आगामी आउने दिनमा चाहिँ कसरी त्यसलाई समाधान गर्न सकिन्छ भन्ने विषयमा छलफल पनि भयो। मलाई लाग्छ थुप्रै इस्युजहरू चाहिँ अब हाम्रो यो आर्थिक जुन बजेट बन्दाखेरि पनि त्यसले एड्रेस गर्छ होला र नभएका कुराहरू पनि महासङ्घले सधैँ तपाईँहरूको आवाजलाई चाहिँ हामीले एउटा बुलन्द रूपमा चाहिँ कुन ठाउँमा पुर्याउनु पर्ने पुर्याइरहेको कुरा पनि साथीहरूलाई म भन्न चाहन्छु। विषयको हो, त्यो विषयको पक्षले मात्रै जस्तै उद्यमीहरू छ भने मात्रै उद्योग व्यवसायको मेला लगाओस्। सातैवटा प्रदेशमा गएर चाहिँ आर्थिक बहस गरेको थियौँ, त्यसले एउटा एकदमै राम्रो मेसेज दिएको छ। र म साथीहरूलाई के भन्न चाहन्छु भने यो 7वटा कार्यक्रमपछि प्रधानमन्त्रीज्यूसँग पनि कुरा भइसकेको छ, उहाँको समय लिएर चाहिँ एउटा राष्ट्रिय बहसको कार्यक्रम गर्ने र त्यहाँ चाहिँ हामीले अर्थमन्त्रीज्यू र 7वटा प्रदेशको मुख्यमन्त्रीज्यूलाई बोलाएर चाहिँ जुन हामीले गरेका कार्यक्रमहरू छ त्यसमा हरेक प्रदेशको सम्भावना, हरेक प्रदेशको चुनौतीलाई अगाडि राख्नको लागि एउटा किताबै बनाएर हामीले लन्चिङ गर्ने भन्ने पनि कार्यक्रम छ। त्यो चाहिँ अब कुना कुनाबाट पाल्नुभएका हाम्रा व्यवसायी मित्रहरूलाई उद्योग वाणिज्य महासङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु र तपाईँहरूको माया सद्भाव जुन देखाउनु भएको छ त्यसलाई पनि निरन्तरता होस् भन्ने पनि आशा गर्दछु। र आजको साधारण सभाको माइनटमा चाहिँ यसको क्लोजिङमा एउटा अध्यक्ष, एउटा चाहिँ महानिर्देशक र एउटा सभाबाट एकजना सदस्यले चाहिँ हस्ताक्षर गर्नुपर्ने भएकोले एकजनालाई चाहिँ मैले हस्ताक्षरको लागि चाहिँ अनुरोध गर्न चाहन्छु।